आजको यस पुस्तक विधिवत रूपमा लोकार्पण भएको घोषणा गरिदिनु हुन पनि म आजको कार्यक्रमको प्रमुख अतिथि डाक्टर देवी नेपाल सरलाई घोषणा गरिदिनु हुन पनि निवेदन टक्राउँदछु।
साइनो परिवारबाट आयोजित यो अत्यन्तै भव्य, सभ्य र ऐतिहासिक कार्यक्रममा वरिष्ठ साहित्यकार, कवि, कथाकार भवजीत तामाङद्वारा लिखित सोरोगेट मदर कथा सङ्ग्रह विमोचन भएको घोषणा गर्दछु।
छ भन्ने नहुँदो रहेछ। मनकै साइनोले बाँधिएर हामी आज यहाँनिर सबैतिरबाट यहाँनिर उपस्थित छौँ र यो मनको साइनोले बाँधिएर यहाँ आएको यो सोरोगेट मदर, सोरोगेट मदर यो नामले नै सबभन्दा पहिला जब मैले पाएँ सरको किताब, भवजीत सरको किताब, मलाई केही शब्द लेखिदिनुहोस् भन्ने निवेदन लिएर म कहाँ आउनुभयो। मैले एक सरो सरसरी पढेँ, झन्डै 1.5 वर्ष 2 वर्ष हुन लाग्यो अब त्यो किताब मैले एकपल्ट सरसरी पढेको। अहिलेको यो उमेरमा आएपछि मैले त्यति बेला पढेको अहिलेसम्म सबै खाइसकेँ, पचाइसकेँ, अहिले मलाई केही थाहा छैन। तर पनि यो सोरोगेट मदरको जुन कन्सेप्ट छ, जुन विचार छ, जुन के भनौँ यसलाई, वस्तु छ भनौँ यसको, यसले धेरै छोएको थियो मलाई। अनि यही कथा वस्तुलाई लिएर अब केही भनिदिनु भन्ने कुरा आएको छ। कथा मैले तपाईँलाई भने, मैले कथा वस्तु मोटामोटी रूपमा त्यसको यो चाहिँ बिर्सिसकेको छु। तर पनि सोरोगेट मदर के हो? अब मदर आमा, आमा हामी सबै जान्दछौँ आमाको महत्त्व, आमाको त्यसको के भनौँ अब महानता। तर कहाँबाट सोरोगेट मदर आइपुग्यो? सोरोगेट मदर के हो? र सोरोगेट मदर यसै भन्दाखेरि त सजिलो भाषामा किरायाको आमा, किरायाको कोख। र अहिले जुन चाहिँ विषय लिएर हाम्रो साहित्यिक माहौल धेरै व्यस्त, अस्तव्यस्त छ भनौँ, अलिकति धेरै विवादित छ। जे होस् त्यसलाई मैले छुँदिनँ, छुने कुरा होइन, त्यो मेरो विषय पनि होइन। तर यहाँनिर भवजीत सरले जुन पुस्तक लेख्नु भएको, जुन कथा लेख्नु भएको छ, सोरोगेट मदर एउटा कथा मात्रै हो। त्यो सरोगेट मदरभित्र अरू थुप्रै कथाहरू छन् र यो सोरोगेट मदर एउटै कथा मात्रैको विषयमा म अलिकति, अब म कथाकै विषयमा म भन्न अहिले म असमर्थ छु। त्यसको प्रत्येक पात्र पात्राहरू मेरो मगजबाट उडिसक्यो। तर त्यसको जुन भाव छ त्यसको विषयमा म अलिकति भनौँ। अब कहाँदेखि सुरु गरौँ भनेदेखि यो एउटा विज्ञानको, अहिलेको विज्ञानले दिएको एउटा प्रगतिको उपलब्धि भनौँ। अब मान्छेलाई मान्छे जन्माउन आमा र बाबु बाहेक अर्को पक्षबाट पनि आमा बाबु बन्न सक्ने प्रविधि तयारी भइसकेको छ। हुन त यो धेरै अघि नै भइसकेको, तर अहिले अब आएर हाम्रै समाजमा पनि, हाम्रै ठाउँमा पनि अब यो धेरै प्रचलित भइसकेको छ। समय अब हुने आमा बाबुको शारीरिक अवस्था, मानसिक अवस्था, सामाजिक अवस्था अथवा थुप्रै अवस्थाहरूले गर्दा अर्को पक्षलाई लिएर, अर्को कसैलाई किरायामा लिएर आमा बाबु बन्न सक्ने समय आइपुगेको छ। र त्यसरी आफ्नो अंशलाई अर्काको कोखमा बढाएर पनि हामी आमा बाबु बन्न सक्ने समय अहिले आएको छ। त्यो पनि एउटा राम्रो पक्ष हो, विज्ञानको प्रगतिको कुरा हो। तर मलाई भन्न लागेको कुरा चाहिँ, मन लागेको कुरा चाहिँ अब अलिकति नारी भएको हिसाबले म अलिकति त्योपट्टि छुन मन लागेको छ। म छोटो कुरा भनौँ।
यसको इतिहास त लामो छ, म इतिहास कोट्याउँदिनँ, थुप्रै कुराहरू छ। र यसमा चाहिँ मलाई के भन्न लाग्यो भनेदेखि चाहिँ, मन लाग्यो भनेदेखि चाहिँ किरायाको कोख। अब किरायाको कोख कसको? एउटी नारीको। अब एउटा नारीले आफ्नो कोखलाई किरायामा दिनुपर्ने समय कसरी आयो? अब यो एउटा नारी भएको हिसाबले मलाई मनमा खट्किएको कुरा, के नारी मान्छे चाहिँ कुनै यन्त्र हो जसको कोखमा राखेर एउटा नानीलाई हुर्काइन्छ, बढाइन्छ, जन्म दिइन्छ, त्योसित उसको कुनै सम्बन्ध हुँदैन, हुन्छ कि हुँदैन? अब मैले त्यहाँपट्टि मलाई लाग्दैछ, किनभने एउटा नानीलाई, एउटा भ्रूणलाई कोखमा हालिसकेपछि, कोखमा त्यसलाई प्रत्यारोपण गरिसकेपछि त्यो नारीमा विभिन्न प्रकारको परिवर्तन आउँदै जान्छ। उसमा भावनात्मक परिवर्तन हुन्छ, शारीरिक परिवर्तन हुन्छ, थुप्रै कुराहरू उसले झेल्दै जानुपर्ने हुन्छ। 9 महिना कोखमा राखेर बढाइन्जेलसम्म त्यो नानी एउटा जीवित भ्रूण हुन्छ। त्यसले आफ्नो पेटमा, आफ्नो शरीरमा जुन हरकतहरू गर्दै जान्छ, नानी बिस्तारै चल्दै जान्छ, त्यसले विभिन्न आफ्नो हरकतहरू देखाउँदै जान्छ। प्रत्येक आमालाई थाहा भएको कुरा हो यो। र त्यस्तो बेलामा त्यो आमाको मनमा कस्तो प्रकारको भाव जागृत हुँदो हो, त्यो नानीप्रति उसको जुन प्रकारको भावनात्मक एउटा सम्बन्ध हुन्छ, त्यो कसरी जागृत हुँदै जान्छ, कसरी बढ्दै जान्छ, आफूले देख्दा पनि नदेखेको शिशुको कल्पना कुन प्रकारको गर्दै जाने हुन्छ आमाले। र त्यो कल्पना साधारण कल्पना हुँदैन। अनि 9 महिनासम्मको अवधिमा त्यो आमालाई विभिन्न प्रकारको शारीरिक असुविधाहरू पनि हुँदै जान्छ। शारीरिक असुविधाको बेलामा कहिलेकाहीँ त उसले आफ्नो जीवन पनि हार्नुपर्ने अवस्थामा पनि पुगेको हुन्छ। र त्यस्तो अवस्थालाई आफूले आत्मसात गरेर एउटा अर्काको बच्चालाई, अर्काको नानीलाई, अर्काको भ्रूणलाई आफ्नो शरीरमा हुर्काउनु, बढाउनु साधारण कुरा होइन। त्यो शारीरिक कुरा मात्र होइन, त्यो भावनात्मक कुरा, त्यसले एउटा इमोसनल एट्याचमेन्ट, भावनात्मक सम्बन्ध त्यो जोड्दै लगेको हुन्छ। र त्यो जब त्यो नानीमा आमाको खुन मात्र जाँदैन, त्यो भावनात्मक सम्बन्धले पनि धेरै घर गर्दै जान्छ, बढ्दै जान्छ। र त्यो जब अन्तिम समय आउँछ, जब उसले नानीलाई जन्म दिएर अर्कोलाई हस्तान्तरण गर्नुपर्छ, त्यति बेला त्यो आमाको मन कस्तो हुँदो? आफूले 9 महिना आफ्नो कोखमा हुर्काएर बढाएर जन्माएपछि थपक्कै एउटा वस्तु जस्तो, आफू पनि एउटा वस्तु जस्तो, नानीलाई पनि थपक्कै एउटा वस्तु जस्तो, आफूले तयार पारेको कुनै खेलौना जस्तो थपक्कै अर्कोको हातमा, अर्कोको काखमा सुम्पिनु पर्दा कुन प्रकारको अवस्था, कुन प्रकारको मानसिक अवस्थाको उसले अनुभव गर्नुपर्छ, त्यो कुरालाई चाहिँ अब कुन प्रकारले लिन्छन् मान्छेले? के मान्छे, के आइमाई मान्छे साधारण एउटा वस्तु मात्रै हो, एउटा किरायको कोख मात्रै हो, के उसमा कुनै प्रकारको भावनात्मकता हुँदैन, उसमा कुनै प्रकारको एट्याचमेन्ट, कुनै प्रकारको माया दया भन्ने हुन्छ कि हुँदैन? र यो प्रश्नलाई लिएर मलाई बारम्बार अब मनभित्र आउने गर्छ यो कुरा। कतिपय ठाउँमा अब धेरै देख्छौँ हामी, त्यस्तो प्रकारको एउटा व्यापारै, एउटा ठुलो सञ्जालै पनि चल्छ, जसले चाहिँ अब आफ्नो कोख सहर्ष अरूको नानीलाई हुर्काउनुको निम्ति, जन्माउनुको निम्ति आफ्नो कोख प्रदान गर्छन्। त्यहाँ उनीहरूको आफ्नो बाध्यता होला, उनीहरूलाई आर्थिक बाध्यता होला या अरू कुनै बाध्यता होला, त्यो पनि गर्न सक्छन्। तर त्यो आर्थिक हिसाबमा अब लाख लाख रुपियाँ कमाउँछन् भनिन्छ, तर त्यो लाख रुपियाँ र आमाको कोख बराबर हो कि? र मलाई त्यहाँसम्म चाहिँ अब मलाई भन्न मन लागेको कुरा चाहिँ त्यहाँसम्म एउटा नारी हुनुको नाताले आमाको सम्बन्ध चाहिँ छोराछोरीसित किरायामा दिन मिल्ने हुन्छ या हुँदैन? अनि भवजीत सरले त्यो कुरालाई लिएर उहाँ एक पुरुष भएर पनि नारीको मनमा कुन प्रकारको कुरा आउँछ र यो जुन प्रकारले अब यो कथा सृजना भएको छ, मलाई कता कता लाग्छ अब त्यो सरोगेट मदर जुन कथाको नायिका छ, उसले सायद त्यो आफ्नो नानीप्रतिको मोहलाई त्याग्नु नसकेर सायद त्यो नानीलाई लिएर हिँडेको जस्तो पनि लाग्छ, तर म स्योर छुइनँ।
मैले त्यो कुरा चाहिँ मलाई मनमा लागेको जस्तो लाग्छ। र जे होस्, तपाईँहरूले पढ्नुहुनेछ कथा, त्यसपछि त्यसमा तपाईँहरूलाई कुन प्रकारको भाव पलाउनेछ, कुन प्रकारको विचार आउनेछ, त्यो तपाईँहरूमाथि जिम्मा दिँदै म आजलाई मेरो सानो मन्तव्य, यो किताबमाथिको मन्तव्य, किताबमाथि पनि होइन, त्यो सरोगेट मदरमाथिको मन्तव्य मैले यहीँसम्म राखेँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मनको साइलो परिवारलाई मलाई यति आफ्नो कुरा भन्न दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट।